सम्मान्य सभामुख महोदय, भर्खरै सम्पन्न चौथो बिम्स्टेक शिखर सम्मेलन भव्यतापूर्वक सम्पन्न भएकोमा म सम्मान्य प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयका कर्मचारीहरू र त्यसमा योगदान पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हामीले यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरू र यस्ता गतिविधिबाट नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको कूटनीतिक सक्रियतामा अवश्य पनि वृद्धि होस् भन्ने कामना गर्छौँ। सँगसँगै बिम्स्टेक जस्तो क्षेत्रीय सङ्गठन जो सार्कको विकल्प होइन भनेर स्वयं सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, त्यो भनाइ उचित छ। र सँगसँगै हामीले केही यो शिखर सम्मेलन सम्पन्न भइसकेपछि भारतीय प्रधानमन्त्रीले बोल्नुभएको कुरा सुन्यौँ र छापाहरूमा हामीले सुन्यौँ प्रधान सेनापति सहितको विशेष बैठक र त्यसपछि सैनिक अभ्यासको कुरा हामीले सुन्यौँ। म नेपाल सरकारलाई यसतर्फ गम्भीर रूपमा ध्यान दिन र जसरी प्रधानमन्त्रीले हिजो यहाँ बिम्स्टेक शिखर सम्मेलनको सन्दर्भमा स्पष्ट पार्ने कुरा गर्नुभयो र उहाँले भन्नुभयो यस्तो खालको कुनै पनि सैनिक अभ्यासको कुरा छैन भनेर उहाँले भन्नुभएको छ। उहाँको त्यही कुरालाई म व्यवहारमा रूपान्तरित होस् भन्ने कामना गर्न चाहन्छु र यदि कुनै पनि किसिमले त्यस्तो खालको सैनिक अभ्यासमा नेपालले यस्तो क्षेत्रीय सहयोग सङ्गठन मार्फत प्रवेश गर्ने काम गर्यो भने त्यसबाट नेपालले दीर्घकालीन रूपमा रणनैतिक, राजनैतिक, कूटनीतिक दृष्टिकोणबाट ठुलो क्षति बेहोर्नु पर्ने स्थिति उत्पन्न हुन्छ। नेपालको भूराजनीति, हाम्रा छिमेकीहरूको विशाल अवस्था, आजको बदलिँदो अन्तर्राष्ट्रिय परिवेश, यस्तो स्थितिमा हामीले दोस्रो विश्वयुद्धमा स्विजरल्यान्ड जस्तो देशले असंलग्न भएर पनि आफू अगाडि बढेको कुरालाई स्मरण गर्नुपर्छ। हामी कुनै देश साम्राज्यवादीहरूको अधीनमा परेर कुनै राष्ट्रमण्डल जसलाई अङ्ग्रेजीमा कमनवेल्थ भनिन्छ त्यस्तो सदस्य होइनौँ हामी। यद्यपि हाम्रो देशको इतिहासमा नोभेम्बर 1947मा गोर्खा भर्ती सन्धिको कुरा हामीले भोगेका छौँ र 1815को मलाउको युद्धमा हामी पराजित भएपछि युद्धबन्दी बनाइएका 3000 नेपालीबाट चारवटा गोर्खा पल्टन खडा गरेर आज हामी विदेशी सैन्यमा भर्ती दिन विवश छौँ। तर आज हामी लोकतन्त्रमा प्रवेश गरिसकेका छौँ। हामी समाजको लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ, व्यवहारको लोकतान्त्रिकरणको कुरा गरेका छौँ। अब हाम्रो कूटनीतिमा पनि लोकतान्त्रिकरण हुनुपर्छ। कुनै पनि स्वाधीन स्वतन्त्र देशले जुन सङ्गठनमा प्रवेश गर्छ त्यो सङ्गठनको चरित्र अनुरूप व्यवहार गर्छ, त्योभन्दा अन्यथा व्यवहार गर्न मिल्दैन। मैले यस बीचमा जुन जानकारी प्राप्त गरेको थिएँ, सम्माननीय प्रधानमन्त्रीबाट हिजो जुन प्रकारको मन्तव्य यहाँ आएको छ, मैले अघि नै त्यसलाई मैले स्वागत गरिसकेको छु। र भारतीय प्रधानमन्त्रीबाट भारतको एउटा कुनै स्थानमा प्रधान सेनापति सहितको विशेष बैठक र BIMSTEC multinational military training exercise, अङ्ग्रेजीमा भारतीय विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा गरिएको यो अनुवाद हो। जुन कुरा आएको थियो त्यो सम्बन्धित देशको धारणा होला भनेर जसरी अहिले भर्खरै पनि केही समय अगाडि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा स्वयं परराष्ट्र मन्त्रीजीले त्यसलाई स्पष्ट पार्नुभएको छ, प्रधानमन्त्रीबाट त्यो स्पष्ट हुनुभएको छ। त्यसो भए ती अभिव्यक्तिहरूबाट नेपाल वास्तवमा बिम्स्टेक होस् या सार्क या अन्य कुनै सङ्गठन होस्, त्यहाँ आफ्नो संवेदनशील राजनीतिक स्थितिलाई बिर्सेर सैनिक अभ्यास जस्ता कामहरूमा संलग्न हुँदैन। आफ्नो संवेदनशीलता, आफ्नो स्वाधीनता, आफ्नो अखण्डता, आफ्नो स्वतन्त्र निर्णय क्षमतालाई यसले अक्षुण्ण राख्छ भन्ने कुरामा हामीले आशा अपेक्षा गरेका छौँ। र हाम्रो नेपालको संविधानले र हामी राजनीतिक दलहरूको नेपालको राष्ट्रिय स्वाभिमान र अस्मितालाई अक्षुण्ण राखेर बलियो बनाउने हाम्रो सङ्कल्पले आगामी दिनहरूमा त्यसतर्फ अवश्य पनि सम्पूर्ण हाम्रो राज्य प्रणाली र सरकार परिचालित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म पुनः यो बिम्स्टेकको चौथो शिखर सम्मेलनले आर्थिक क्षेत्रमा र प्रगतिको क्षेत्रमा जुन योगदान दिन्छ त्यसको सराहना गर्दै, तर सार्क जस्तै भएर बिम्स्टेक पनि कुराहरू ठुल्ठुला गर्ने, परिणाम चाहिँ शून्यतामा झर्ने त्यस्तो हुने छैन भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.